नवग्रह आदि नबिग्रुन्जेलसम्म हो। जब ग्रह बिग्रिन्छ अनि त्यसलाई भूत लाग्छ, प्रेत लाग्छ, पिशाच लाग्छ। जब ग्रह नबिग्रुन्जेलसम्म कसैलाई केही पनि हुँदैन। ग्रह बिग्रेपछि अय्या अय्या हातु हातु भन्यो, अरूलाई दोष लाउने, योभन्दा विकल्प संसारमा केही पनि रहँदैन। ग्रह नबिग्रुन्जेल केही हुन्न। ग्रह बिग्रेपछि फलानु बक्सी थिए, आज मलाई त्यसैले खाइ भनिदिन्छ। संसारमा सबै कुरो हुन्छ, सुन्नुहोस्, भूत हुन्छ, प्रेत हुन्छ, पिशाच हुन्छ, मसान हुन्छ, सबै हुन्छ परब्रह्म, तर बोक्सी संसारमा हुँदैन। यो अपभ्रंश हो, यो अपभ्रंशमा नफस्ने बक्सेला। यो आदि कर्मको लागि कसलाई आक्षेप लाउने कुरो मात्रै हो। यिनैको लागि संसारमा सबैले जस पाउने काम गर्छन्, सबैले आफूले जाने गर्ने हो, सबैले उसैले जानेको गर्ने हो, कसैले मै ठुलो भन्नु पर्दैन। संसारमा ठुलो त त्यही एउटा परमात्मा मात्रै छ, त्योभन्दा बाहेक संसारमा न ठुलो छ न सानो छ। सबैजना बराबरी, आउने ठाउँ फरक छैन, जन्मने प्रक्रिया फरक छैन, आएर भोग गर्ने प्रक्रिया पनि फरक छैन, त्यसपछि संसार छोडेर जाने प्रक्रिया पनि फरक छैन। कोही चाँडै आउँछन् चाँडै जान्छन् त कोही जबकन चाँडै जान्छन्, कोही ढिला जान्छन्, यति मात्रै फरक हो। समय आएपछि कोही पनि बस्न पाउँदैन। ए पर्खीभन्दा पर्खिँदैन, समयको गति साह्रै बलवती। मेरो प्रभु आएपछि जानुपर्ने आयो, टप्पटिपी लाग्यो, मिति पुग्यो, टारेर टर्दैन थियो त्यो काल। संसारमा आएपछि प्रभु पर्खीभन्दा पर्खँदैन, न कसैले देख्छ। कस्तो छ भन्दाखेरि त्यही एउटा अजर छ जसको नाम हो आत्मा। के छ त्यो? अत्यन्तै अजर छ। के हुँदैन त्यो? बल्दैन आगोले, भिज्दैन पानीले, सुक्दैन बतासले, काट्दैन नि हतियारले पनि जो त्यो। त्यस्तो छ रे आत्मा। कस्तो छ? बल्दैन आगोले, भिज्दैन पानीले, सुक्दैन बतासले, काट्दैन नि त्यो हतियारले पनि जो। संसारमा आगोले नखाने चिज त्यही एउटा आत्मा छ, पानीले नभिज्ने चिज त्यही एउटा आत्मा छ, हावाले नसुक्ने चिज त्यही एउटा आत्मा छ, हतियारले काट्दाखेरि नकाट्ने पनि त्यही एउटा आत्मा छ। त्यसैले त्यही आत्माको चिन्तन गरेर भन्दै बक्सना गर्न जानुभयो र मनमा शान्ति भएर पञ्चम स्कन्ध नामको भागवत 26 अध्यायबाट निर्मित भइबक्सिन्थ्यो। पञ्चम स्कन्ध भागवतलाई विसर्जन गरेर षष्ठम स्कन्ध नामको भागवत कोट्याउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। निन्द्रा लागे जस्तो चाहिँ एउटा भजन गाउँछु, सबैजना नाच्दै बस्छ। हरि म त लाउँछु तुलसीको माला कृष्णजीलाई छोड्दिन ज्यान जाला।